आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यतिखेर गाउँ बेसी अनलाइन हेरिराख्नु भएको छ र म आज यहाँ रारा तालको छेउमा छु र रारा तालबाट म अखिल नेपाल जनस्वास्थ्यकर्मी सङ्घका महासचिव दलबहादुर जीसीसित छु। उहाँलाई स्वागत गर्न चाहन्छु यो गाउँ बेसी अनलाइनमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो लागिराखेको छ आज तपाईँ यो रारामा आउनुभएको छ?
रारा ताल आफैमा यो स्वर्गको टुक्रा हो हैन। यो तालको चाहिँ बयान जति गरे पनि गर्न सकिँदैन, किनकि कुनै चिज यस्तो हुन्छ जसको वर्णन गर्न सकिँदैन, जसले चाहिँ जन्म दिने बाउ आमाको चाहिँ वर्णन गर्न सकिँदैन, जति व्याख्या विश्लेषण गर्न सकिँदैन, त्यत्तिकै यो ताल, यो रारा ताल स्वर्गको एउटा टुक्रा हो, यो मुटु हो। यो तालमा आउँदाखेरि म आफैले स्वर्गको अनुभूति लिएँ। साँच्चीकै मेरो मन एकदम हल्का र मलाई आफूले एकदम इन्जोय लिएको थिएँ। र वास्तविकता यो ताल विश्वको जुनसुकै देशबाट पनि एकचोटि नेपालको कर्णाली प्रदेशको मुगु जिल्लाको छायाना नगरपालिका अवस्थित यो रारा ताल तपाईँहरू सबैलाई आउनुपर्छ र आउनुपर्छ। यो तालको विभिन्न विशेषता छन्। ती विशेषतामध्ये यो तालको लम्बाइ 5500 मिटर छ र चौडाइ 3300 मिटर छ र गहिराइ 167 मिटर छ। र यो तालमा पाइने माछा विश्वको कहीँ पनि पाइँदैन, यो तालमा मात्र पाइन्छ। र यो तालमा हामी बोटिङ पनि गर्छौँ र असाध्यै राम्रो र सरल ताल छ। र यो तालले 7वटा कलर फेर्दछ, 7वटा इन्द्रेणी रङ फेरे जस्तै यो तालले 7वटा कलर फेर्दछ। यो तालमा मलाई असाध्यै खुसी र असाध्यै अनुभूति भयो। साँच्चीकै भन्नुपर्दा मलाई यही ताल जस्तै यही ठाउँको सेरोफेरोमा आफ्नो जीवनयापन गर्ने र अन्तिम यहीँ नै प्राण त्याग गर्ने मेरो आफ्नो ठुलो सोच पनि छ।
तपाईँ त एउटा जनस्वास्थ्यकर्मीको महासचिव पनि हुनुहुन्छ। हामी अलिकति औपचारिक रूपमा नै जाउँ। यो ठाउँको सुन्दरताको बारेमा त तपाईँले बयान गरिसक्नु भएको छ। कर्णाली प्रदेशमै तपाईँको जन्म जुम्ला जिल्लामा होइन, जुम्लाको सिजा, जुम्लाको सिजामा यहाँको जन्म भएको, तपाईँ यहीँको बासिन्दा भएको हैसियतले युवाहरूमा यो स्वास्थ्य क्षेत्रमा कतिको आकर्षित भएका छन्, कसरी यो तपाईँको सङ्घले अगाडि यो संस्थालाई कसरी बढाउन खोजिराखेको छ, तपाईँ कसरी आफ्नो योजना बनाइराख्नु भएको छ?
कर्णाली प्रदेश चाहिँ यसको गठन हुँदै गर्दाखेरि हामीले दुईवटा एजेन्डामा छलफल गरेका थियौँ। ग्रीष्मकालीन र शीतकालीन चाहिँ राजधानी हुनुपर्छ भनेर सुर्खेत र जुम्लालाई दुईवटा राजधानी गर्छ, किनकि विश्वको अहिले चाहिँ नजर के हो भने जुम्ला, कर्णाली अञ्चलको जुम्ला चाहिँ साँच्चीकै पर्यटकीय स्थलले पनि भरिपूर्ण जिल्ला हो र त्यसमाथि पनि भाषा र संस्कृति र कल्चरको उत्पत्ति, भाषाको उत्पत्ति थलो कर्णाली अञ्चलको जुम्ला जिल्लाको सिन्जा क्षेत्र र त्यहाँ म जन्म नपाउनु पर्दा म मेरा बाआमाप्रति पनि असाध्यै गर्व गर्दछु र त्यो ठाउँ सिन्जालाई साँच्चीकै विश्वको सामु कसरी पहिचान र त्यसको पहिचान कसरी बाहिर ल्याउने भन्ने विषय ठुलो चिन्ताको विषय हो। अब रह्यो स्वास्थ्यको समग्र हिसाबमा स्वास्थ्य मान्छेको जीवनको चाहिँ बाँच्न पाउने एउटा अधिकारभित्र पर्छ। घाँस बाँस कपास र स्वास्थ्य र शिक्षा अनिवार्य हुनुपर्छ र त्यो राज्यले फ्री गर्न पर्दछ भन्ने मेरो सोच हो। र म आफै पनि त्यो क्षेत्रको चाहिँ एउटा चाहिँ युवा नै भएको हुनाले मैले सिजालाई साँच्चीकै सिजालाई नयाँ सिजा कसरी बनाउने, अब चाहिँ रारा हेरेर टुलु टुलु यहाँका जनताहरू रोएर गरिब र दुखी र भोक र एकदम दरिद्रता भएर बस्नु पर्दैन। रारालाई साँच्चीकै प्रयोग गरेर यहाँका चाहिँ नागरिकहरू खुसी र सुखी र समृद्धितिर धकेलिनुपर्छ। रारालाई प्रयोग गर्नुपर्छ र विश्वका मान्छेलाई रारा आउनुपर्छ। रारा आउँदाखेरि मान्छेले खान बस्न हरेक चिजको सेवा सुविधा हुनुपर्छ। हो त्यस्तै सिन्जा भाषाको सभ्यता जब 2200 2400 राज्यको राजधानी सिन्जा र त्यो सिन्जालाई एकीकृत सिन्जा बस्तीलाई एकीकृत गरेर नयाँ बजारको प्रवर्धन गरेर र तपाईँको हिमाली राजमार्गलाई त्यहाँ टच गराएर साँच्चीको बजार प्रवर्धन गरेर त्यहाँको हरेक नागरिकलाई एक घर एक रोजगार, म आफै पनि कुनै बेला सरकारमा हुँदा मैले बोलेको कुरा एक घर एक रोजगार अभियान सिजामा लागू गरौँ र साँच्चीकै सिजालाई चाहिँ आलु जोन बनाऊ र स्याउ जोन बनाऊ र सम्भवतः अब कानुन सम्भवतः संशोधन गरेर हुन्छ भने सिजाको देउलीमा चाहिँ कस्तुरी पालन गरौँ र एउटा भेडा पालन गरौँ। युवाहरूलाई हरेक नागरिक राज्यले चाहिँ धेरै अब सोध्न पर्दैन। सिजाको एकजना एक घर परिवारलाई 10 लाख रुपियाँ दियो भने उसले 1000 बुट्टा स्याउ लाउँछ र फर्स्ट पहिलो स्याउको त्यो पैसा राज्यले चाहिँ स्याउ बेचेर आफ्नो पैसा लिएर बाँकी स्याउ एक बगैँचा स्याउ राज्यले सिजावासीलाई फ्रीमा अनुदान स्वरूप एउटा बगैँचा दियो भने समृद्धि र सुखीको त्यहीँबाट सुरुवात हुन्छ। हरेक एक घरमा वार्षिक 20-25 लाख रुपियाँ आम्दानी हुन्छ।
तपाईँले भनेको त ठिक छ, तर पनि युवा पुस्ताहरू त विदेश पलायन भइराखेको छ नि त।
होइन, यो बाध्यता छ। जस्तो म पनि काठमाडौँमै लगभग लगभग म गइसकेको मान्छे हो, तर म मेरो जन्मभूमि सम्झेर म फर्केर आएँ। त्यस कारणले गर्दा यो जन्मभूमि सबै तपाईँहरू सम्पूर्ण युवाहरू विदेश गए पनि आफ्नो जन्मभूमिप्रति आफ्नो कर्मलाई थलो सम्झी आफ्नो जन्मभूमिमा केही गर्नुपर्छ। भित्रदेखि इच्छा शक्ति लाएर आफू जन्मेको ठाउँमा साँच्चीकै विकास गर्नुपर्छ र त्यही ठाउँमा जन्मेको र त्यही ठाउँमा मर्नुपर्छ। त्यस कारणले गर्दा सिजालाई सबै सिजावासीहरूले माया गरौँ, सिजाको चाहिँ राम्रो पहिचान दिउँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको चाहिँ एउटा राम्रो चाहिँ मार्गदर्शन बनाउँ र यहाँको विकास र निकास गरौँ। रारासम्मको तपाईँको चाहिँ कमसेकम एउटा चाहिँ तपाईँको पिच बाटो बनाउँ, बिचबिचमा ठुल्ठुला होमस्टे, गाउँहरूमा होमस्टे खोलौँ र दुई चारवटा गुणस्तरीय होटल खोलौँ र आएका पाहुनाहरूलाई सबैलाई स्वागत गरौँ र रारासम्म आउने बाटो गरौँ र हाम्रो सिजाको एउटा चाहिँ नमुना बस्ती, सिजा नमुना बस्ती बनाउँ, त्यहाँको एउटा सङ्ग्रहालय बनाउँ र सिजाको साँच्चीकै पहिचान झल्किने, त्यहाँको संस्कृति कल्चर झल्किने एउटा असाध्यै मिठो चाहिँ सम्मान दिने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यसको पहिचान दिने एउटा राम्रो होमस्टे सुरु गरौँ।
आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
विशेष गरी गाउँ बेसी अनलाइन पनि विशेष गरी मेरो हृदयदेखि नै तपाईँलाई यो रारासम्म, काठमाडौँबाट रारासम्म आउनुभयो र यहाँको पर्यटकीय सबै कुरा भ्रमण सबै कुरालाई क्याच गरेर तपाईँले रारालाई अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा चाहिँ यसको पहिचानसहित तपाईँले चाहिँ बाहिर ल्याइदिने जो काम गरिदिनु भयो र साँच्चीकै रारा रारा हो भनेर तपाईँले जो पहिचान बाहिर ल्याइदिनु भयो, यसको लागि गाउँ बेसी अनलाइनलाई पनि म भित्रदेखि नै धन्यवाद व्यक्त गर्दछु।